व्यञ्जनातिर जानुपर्ने त्यस्तो स्थिति हुन्छ।
हजुर हजुर
अब के अरे भनौँ न, के अरे विरोधाभास, विरोधाभासको अलङ्कार, विरोधाभासको किसिमको त्यहाँ दियो भने त्यो भन्नाको मतलब क्या?
हजुर
विरोधको परिहार गर्दाखेरिमा एउटा नयाँ कुरा गरेर मात्रै त्यसको परिहार हुन्छ।
हजुर हजुर
त्यसो हुनाले त्यो नयाँ कुरामा नयाँ के चाहिँ आउँछ त्यो देखिन्छ।
देखिन्छ। उहाँले के उहाँले त्यो अलम पहिलेदेखि चलिआएको अलङ्कार शब्दको र उहाँले दिएको अलम ब्रह्ममा उहाँले भन्ने अलङ्कारमा कति अन्तर छ त भन्ने कुरामा उहाँले के भन्नु भने उहाँहरूले चाहिँ पहिले दिएको जुन अलङ्कार शब्द छ यो चाहिँ अलङ्कार गर्ने वस्तु जुन साधनभूत मात्रै हो, अलङ्क्रियते अनेन जसका द्वारा अलङ्कार गरिन्छ ती वस्तुलाई दृष्टिकोण गरो, तर वास्तवमा अलङ्कार हुन्छ अलम एव अलङ्कार भनेर भन्नु। वास्तवमा अलम मात्रै चाहिँ अलङ्कार हो, त्यो अलम भनेको चाहिँ ब्रह्म हो, अलम ब्रह्म। जुन उहाँ अक्षरम भन्ने एउटा श्लोक छ अग्निपुराणमा, त्यो श्लोकलाई लिएर त्यो अलम ब्रह्मकै नाम हो। त्यस कारणले गर्दा अलम चाहिँ ब्रह्म है, अलम भनेको वस्तु होइन। उहाँ प्राचीन आचार्यहरूले चाहिँ वस्तुमा लगेर तुलना गर्नुभयो, तर वास्तवमा अलमको अर्थ चाहिँ ब्रह्मतिर लानुपर्छ भनेर नयाँ दृष्टिकोण दिनुभएको उहाँले। हजुर
राम्रो राम्रो दिनुभएछ। अलम भनेको चाहिँ पर्याप्त, यसो यसो गरेर टुको टुको लगाइदिने सुन्दर अनुहारमा लथपतायो भने त्यो अलम भएन।
हजुर, अलम पर्याप्त।
ठ्याक्कै राम्रो प्याट्ट गर्ने, आहा ठ्याक्क पऱ्यो जस्तो अनुहार हो त्यस्तै लतपत पनि छैन, त अब थाहा नहुने पनि छैन, ठ्याक्कको छ ल। त्यही हो। अब विद्वानले स्थापित गर्यो होला नि त त्यत्रो लेख लेख्नेले।
हजुर,
ल ल अब तपाईँहरूको यो गर्नुहोस् भन्नुहोस्। ल
अब यसो अलिअलि
हस् गुरु, हस्, शुभकामना।
ल त मेरो लागि अलिकति मान्छेहरूलाई मद्दत सक्नुहोस्।
हजुर यो
ल अहिले अलि गलत दिशातिर जान लाग्यो
हुन्छ।
हजुर
नेपाल। हाम्रो त पूर्वापर तो संस्कृतिको निम्ति पूर्वदेखि पश्चिमसम्मको के अरे यो त्यो त पृथिव्या एव मानदण्ड, त्यो के अरे पृथ्वीको मानदण्ड जस्तो पनि हिमाललाई कालिदासले वर्णन गरेका छन्।
हजुर हजुर।
रुसको एउटा विद्वानले चाहिँ संस्कृति त तिमीहरूको पनि त्यही हिमालबाट आएको हो, हाम्रो पनि त्यही हिमालबाट आएको हो भनेर भनेर मलाई भन्यो। मैले चाहिँ त्यस्तो एउटा ठाउँ हो, अब त्यही नै के अरे हमला भइरहेको छ। पृथ्वीनारायण शाहले के अरे क्रिस्चियनहरूलाई धपाए, अब अहिले क्रिस्चियनहरू हुल्ल।